प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश नेपाल, सांस्कृतिक विविधता, एकता, लगनशील र मेहनती जनता जस्ता विशेषताले यसमा सुनमा सुगन्ध थपेको छ। हो, यही पवित्र मुलुकको काँचुली फेर्ने क्रममा जनताको ठूलो बलिदानीपछि समय सापेक्ष भएको राजनैतिक परिवर्तनको आभास स्वरूप हामीले जुन सङ्घीय र प्रादेशिक संरचनाको अनुभव गरिरहेका छौँ, त्यो पक्कै पनि ऐतिहासिक र उत्साहजनक कुरा हो। त्यसैले अब हाम्रो लक्ष्य समृद्धि र विकासको बाटो हुँदै सुखी र खुसी जनता हुन्। अब हाम्रो एक मात्र संकल्प समृद्ध नेपाल सुखी नेपाली भन्दै हाम्रा सम्माननीय प्रधानमन्त्रीले देख्नुभएको सपना र चाल्नुभएका कदम हामी सबैका समग्र सपना र भविष्य हुन्। हो, यहीँबाट सुरु हुन्छ हाम्रो समृद्धिको यात्रा। राजनैतिक परिवर्तनसँगै हामीले प्राप्त गरेका सघन उपलब्धिले हामीलाई सिकाएको एक महत्त्वपूर्ण पाठ सहकार्य हो। त्यसैको कार्यान्वयन स्वरूप सङ्घ, प्रदेश र पालिका अर्थात् तिनै तहको सहकार्यमा विकास, निर्माण र चेतना अनि एकता अभिवृद्धिको काममा वर्तमान सरकार क्रियाशील छ भन्ने कुरा हामी सबैको सामु छर्लङ्ग छ। के सहर के गाउँ, परिवर्तनको लहर ल्याउने कुरामा एक मत भयौँ भने समृद्धि सम्भव छ भन्ने अभिप्रायले राज्य निरन्तर र अविचलित क्रियाशील हुनु यसको ज्वलन्त उदाहरण हो।
प्रतिनिधि सभाको निर्वाचन भएको एक वर्ष पुगेको छ। हामीले 2074 साल मङ्सिर 21 गतेको निर्वाचनमा सहभागी भइरहँदा राष्ट्रिय स्तरमा जारी भएको हाम्रो साझा चुनावको घोषणापत्रमा जे प्रतिबद्धता व्यक्त गरिएका थिए तिनै प्रतिबद्धतामा आधारित भएर हामीले निर्वाचन क्षेत्रमा केन्द्रित भएर पनि विकास निर्माणका कुराहरू, जनहितका कुराहरूको बारेमा केही प्रतिबद्धता व्यक्त गरेका थियौँ। अहिले हामी मूलत त्यही व्यक्त गरेका प्रतिबद्धतामा केन्द्रित भएर आफूलाई अगाडि बढाउँदैछौँ। हामीले सडकका कुरा होस् वा शिक्षा र स्वास्थ्यलाई व्यवस्थित बनाउने कुरा होस्, सार्वजनिक सम्पत्तिको रक्षा गर्ने कुरा होस्, यी विषयमा हामी योजनाबद्ध ढङ्गले लागेका छौँ र परिणाम देखिने हिसाबले यो एक वर्ष सकिँदा नसकिँदा हामी त्यसको समीक्षा गर्छौँ र हामीले गरेका महत्त्वपूर्ण उपलब्धि जुन हुन् त्यो उपलब्धि जनताको सामुन्नेमा हामी राख्छौँ। हामीले निर्वाचनको बेलामा जनता समक्ष विकास निर्माणका र जनहितका लागि जे विषयमा प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो प्रतिबद्धतामा केन्द्रित भएर हामी अगाडि बढिरहन्छौँ। यसबीचमा हाम्रा स्थानीय निकायका निर्वाचित प्रतिनिधिहरूले निर्वाचनपछि जसरी कामहरूलाई अगाडि बढाउनु भएको छ अत्यन्त प्रशंसनीय छ। या महानगरपालिकाका हाम्रा वडाहरू, वडा नम्बर 4, वडा नम्बर 2 लगायतका यी सबै वडामा हाम्रा निर्वाचित प्रतिनिधि साथीहरूले अत्यन्त प्रशंसनीय ढङ्गले काम गर्नुभएको छ। हिजो उहाँहरू निर्वाचनमा उठ्दाखेरि जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो प्रतिबद्धता अनुरूप काम गर्नुभएको छ र जनताले उहाँहरूले गरेका कामहरूको प्रशंसा पनि गरेका छन्। म सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहन्छु भने, सम्पूर्ण कार्यकर्तालाई के भन्न चाहन्छु, जनतालाई के भन्न चाहन्छु भने, हामी हिजो एउटा साझा वाम उम्मेदवारको तर्फबाट जे प्रतिबद्धता व्यक्त गरेका थियौँ, हाम्रो सिङ्गो कार्यकालमा ती व्यक्त गरिएका प्रतिबद्धतालाई कार्यान्वयन गर्ने कुरामा हामी प्रतिनिधि सभाको सदस्यको नाताले म, प्रदेश सभाका सदस्यका नाताले प्रदेश सभाका सदस्य साथीहरू र हाम्रो स्थानीय तहमा निर्वाचित हुनुभएका नगरपालिकाका प्रमुख, उपप्रमुख र वडामा निर्वाचित भएका वडा अध्यक्ष सदस्यज्यूहरूले त्यस अनुरूप नै कामलाई अगाडि बढाउनुहुनेछ। म पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य माननीय ईश्वर पोखरेलको अगुवाईमा आआफ्नो क्षेत्रमा विकासको तरङ्ग फिजाउन जनताले विश्वास गरेर चुनेका अन्य जनप्रतिनिधि आआफ्नै शैलीमा क्रियाशील छन्। त्यसैको एक उदाहरण हो प्रदेश नम्बर 3 को क्षेत्र नम्बर 5-1। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 2, 4 र 5 समितिको यो क्षेत्रमा जनप्रतिनिधिको विशेष सक्रियता र स्थानीयको हातेमालोमा के साँच्चै विकास निर्माणका काम भएका छन् त? प्राथमिकतामा के के छन् त? परिवर्तन के के भएको छ?
निर्वाचन सम्पन्न भएको एक वर्ष भएको छ। सङ्घीय गणतन्त्र नेपालमा हामी गइसकेपछि प्रदेशको संरचना नयाँ थियो र सरकार पूर्ण रूपमा आफ्ना अङ्गहरूको व्यवस्थापन, कर्मचारीको व्यवस्थापन गर्ने काममा केन्द्रित थियो भने संसद ऐन निर्माणको काममा केन्द्रित थियो। हामीले व्यापक छलफल पश्चात 25वटा ऐनहरू पास गरिसकेको अवस्थामा छौँ भने केही ऐनहरू छलफलको चरणमा छन् र संसदमा मैले सांसदको भूमिकाको हिसाबले यही काममा बढी केन्द्रित भएँ। मूलत यो बिचमा आफ्नो निर्वाचन क्षेत्रबाट निर्वाचित भइसकेपछि निर्वाचन क्षेत्रको पूर्वाधारको विकास निर्माणको काममा जुट्नुपर्ने मेरो दायित्व थियो। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बीचको समन्वय र विकास निर्माणको काममा आएका जटिलताहरूको समाधानको लागि मैले भूमिका खेल्नुपर्ने अवस्था थियो र त्यसमा मैले लागिरहेँ, जसले गर्दा पूर्वाधारको क्षेत्रमा हाम्रो निर्वाचन क्षेत्रमा महत्त्वपूर्ण सफलता हामीले प्राप्त गरेको अवस्था चरणमा छौँ। र त्यसको साथसाथै समग्रमा अहिले हाम्रो देश बेरोजगारीदेखि लिएर सामाजिक क्षेत्र, शिक्षा, स्वास्थ्यको क्षेत्रमा पनि अलिकति लामो समयदेखि पिछडिएको अवस्थामा छ। त्यसलाई हाम्रो समग्र देशमै त्यो पाटोमा काम गर्नको लागि चाहिँ एउटा प्रतिनिधिले मात्रै काम गरेर धेरै त्यो सफलता प्राप्त गर्न सक्ने अवस्था थिएन। तीन तहकै सरकारका नीति कार्यक्रममा एड्रेस गरेर संस्थागत रूपमा विकास गरेर मात्रै त्यस क्षेत्रमा हामीले थप सफलता प्राप्त गर्न सक्ने अवस्था हुन्थ्यो। त्यहीले अहिले प्रदेश, केन्द्र र स्थानीय सरकारले यो सेक्टरमा पनि कामहरू अगाडि बढिरहेका छन् र त्यसलाई आगामी दिनमा मेरो निर्वाचन क्षेत्रभित्र खास गरी काठमाडौँ महानगरपालिकाको 5 नम्बर वडा कैलाशकोट दरबारदेखि लिएर थुप्रै सम्पदाहरूले भरिपूर्ण क्षेत्र छ, त्यसको पुनर्निर्माण, जीर्णोद्धार, त्यसपछि 4 नम्बर वडा भौतिक रूपले अलिकति आवासीय रूपमा धेरै बसोबास भएको ठुलो वडा छ, त्यसमा समग्र त्यहाँका समस्याहरू समाधान र 2 नम्बर वडामा टुकुचा खोलाले लामो समयदेखि दिइरहेको बर्खामा डुबानको हुने स्थितिबाट मुक्त गर्नको लागि लाग्नुपर्ने लागिरहेको हिजो पनि केही सफलता प्राप्त भएका छन् र केही आगामी दिनमा छिट्टै यो काममा हामी सफलता प्राप्त गर्छौँ। यसरी हामी अगाडि बढिरहेको अवस्था छ। साथै 5 नम्बर वडा सम्पदाको हिसाबले अत्यन्तै महत्त्वपूर्ण वडाको रूपमा रहन्छ। कैलाशकोट दरबारको अवशेष रहेको भन्ने इतिहासविदहरूको भनाइ र थुप्रै अरू मठ मन्दिर पार्टी पौवा रहेको यो वडा छ, तर जीर्ण अवस्थामा धेरै सम्पदाहरू थिए। त्यसलाई काठमाडौँ महानगरपालिका, प्रदेश सरकार र केन्द्रीय सरकारको तिनै सरकारको बजेट व्यवस्थापन भएको र छिट्टै सम्पदाहरूले चाहिँ पूर्ण रूपमा आफ्नो जीवन प्राप्त गर्ने अवस्थामा छौँ र त्यो काममा हामी जुटिरहेका छौँ। र अर्को थप तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। धोबी खोला करिडोर 27 वर्ष अगाडिबाट सुरु भएको प्रोजेक्ट थियो र उपत्यका विकास प्राधिकरणले आफ्नो मात त्यो प्रोजेक्ट लिइसकेपछि काममा केही गति प्राप्त भए पनि अत्यन्तै सुस्त गतिमा थियो। तर हामी आइसकेपछि एक वर्ष यो प्रोजेक्टलाई फलोअप गर्दाखेरि 5 वर्षमा उपत्यका प्राधिकरणले नगरेको काम एक वर्षभित्र त्यो काम अहिले सम्पन्न गर्ने चरणमा करिब करिब नजिक नजिक मेरो निर्वाचन क्षेत्रभित्र यो आर्थिक वर्षभित्र यो काम सम्पन्न गर्ने गरी काम अगाडि बढेको छ। त्यसैले जनप्रतिनिधि हुँदा र नहुँदाको अत्यन्तै फरक स्थिति हुँदो रहेछ भन्ने मेरो आफ्नो महसुस छ।
यी विकास निर्माणका काममा काठमाडौँ महानगरपालिकाको बजेट विनियोजन र योगदान बिर्सनै नहुनेछ। यसमा महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको पहलकदमी सराहनीय छ। उहाँकै कारण ठूला ठूला आयोजना निर्माणका लागि बजेट विनियोजन गरी यो सबै कुरा सम्भव भएको छ।
यसै पालि मात्रै सङ्घीय सरकार र प्रदेश सरकारले उहाँहरूको सिफारिसमा विनियोजन गरेका विकास निर्माणका अर्थात् पूर्वाधारका बजेट पनि स्थानीय सरकारसँग समन्वय गरेर खर्च गर्ने गरिकन हामीले तयार गरिसकेका छौँ। यसले गर्दाखेरि अब काठमाडौँको विकास हिजोभन्दा छिटो छरितो र व्यवस्थित रूपमा हुन्छ। अस्तिसम्म चाहिँ नि काठमाडौँ महानगरपालिका आफैले मात्र गरिरहेकोमा अब मान्यज्यूहरूको सिफारिसमा आएका बजेट पनि स्थानीय सरकार मार्फत खर्च हुने हुँदाखेरि यो पुँजीगत खर्च हिजोभन्दा धेरै बढ्ने सम्भावना छ। त्यो बढिसकेपछि विकास निर्माणका काम पनि हिजोभन्दा द्रुत गति रूपमा हुने हामीले विश्वास लिएका छौँ। अहिले स्थानीय सरकारको हकमा प्रदेश सरकार र सङ्घीय सरकारबाट तपाईँलाई के चाहिन्छ हामी सहयोग गर्न तयार छौँ भनेर उहाँहरू नीतिगत रूपमा पनि सहयोग गर्न तयार, आर्थिक रूपमा पनि सहयोग गर्न तयार भइरहेको अवस्थामा अब काठमाडौँले नयाँ गति लिने र हिजोभन्दा छिटो छरितो ढङ्गले काठमाडौँलाई व्यवस्थित र सुव्यवस्थित सहर बनाउन उहाँहरूको पनि सहयोग मिल्ने हामीले अपेक्षा गरेका छौँ।
प्रदेश नम्बर 3 मा पर्ने काठमाडौँ महानगरपालिकाका वडा नम्बर 2, 4 र 5 मध्ये सबै वडामा सडक निर्माण, मठ मन्दिर संरक्षण र जीर्णोद्धार, पार्कहरू निर्माण, ढल र खानेपानी व्यवस्थापन, खोला व्यवस्थापन, आय आर्जन र जीवनस्तर सुधार जस्ता कुरामा जोड दिइएको छ, जसका आआफ्नै महत्त्व छन्। विकासको मूल आधार बाटो निर्माण एवं मर्मत, हाम्रा पहिचान मठ मन्दिरको संरक्षण र जीर्णोद्धार, ढल व्यवस्थापन जस्ता कुरामा यो एक वर्षमा भइरहेका प्रयास र उपलब्धि यसरी निर्धक्क पोखिन्छन् सर्वसाधारणबाट।
पछि हामीलाई काम गर्न धेरै सहज भएको छ। जे होस् हाम्रो कुरा पनि डाइरेक्ट ठाउँमा पुग्ने भयो। हाम्रो प्रतिनिधि हुन्छ, हामीले उहाँहरूलाई सुनाउँछ, उहाँहरूले माथि सुनाउँछ। त्यही भएर विकास निर्माणको काम पनि अलि एकदमै तीव्र गतिमा भइरहेको छ।
राम्रो भएको छ। जे होस् स्थानीय प्रतिनिधि हाम्रो अध्यक्षज्यूले पनि राम्रै गर्नुभएको छ। अहिले अब पिच अस्ति भर्खर सकियो होइन, राम्रै छ जे होस्। मैले चाहिँ नि त्यस्तो ढिला सुस्ती चाहिँ देखेको छैन, जे होस् छिटै भएको छ। एक वर्ष भयो यो चाहिँ सुरु गरेको होइन, एक वर्षभित्र चाहिँ नि पिच भएको छ, राम्रै भएको छ। तपाईँको एउटा पानीको चाहिँ नि अलिकति प्रब्लम भइराखेको छ होइन, खानेपानी, त्यसको पनि अब बिस्तारै बिस्तारै गर्नु होला। हाम्रो स्थानीय प्रतिनिधिज्यूहरू चाहिँ नि लागि पर्नु भएको छ, राम्रै होला।
अब अहिले यहाँ मैले देखेको अब बाटोघाटो धेरै बनाएको छ होइन, बत्तीहरू पनि ठाउँ ठाउँमा चाहिँ अब यो जुन सोलरको सिस्टममा चाहिँ त्यो बनिरहेछ। अरू त अब भनौँ बिस्तारै हुँदै जान्छ। अब अहिले चाहिँ कर तिरेको अलिक विश्वास के अरे स्वाद आउला जस्तो लागेको छ कि।
वडा अध्यक्ष राजेन्द्र श्रेष्ठ हुनुहुन्छ होइन, उहाँ धेरै एक्टिभ, इनर्जेटिक, एकदमै पिपुलको अगाडि एउटा साँच्चै जनप्रतिनिधिकै रूपमा चाहिँ स्थापित हुनुहुन्छ वास्तवमा। ती सबै बाटोहरू पिच भएको छन् अहिले। त्यसपछि ढल चाहिँ लेइङको कामहरू, ढल पाइपहरू विस्तार गर्ने, पाइपहरू बिछ्याउने कामहरू सबै भयो। त्यस पछाडि पिच गरियो अनि टायलहरू लगाइयो गल्ली गल्लीमा। त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा भने त्यो छ। गल्ली गल्ली नै भए पनि सफाइ मेन्टेन भएर टाइल साइल चट्ट लगाउँदाखेरि चाहिँ अर्कै रौनक आउँदो रहेछ। त्यो हामीले प्रष्ट अनुभव गऱ्यौँ क्या।
फोहोरहरू व्यवस्थित रूपले समयमै कलेक्सन भइरहेको छ। वडाबाट विभिन्न तालिमहरू पनि दिनुभएको छ, जस्तै कौसी खेतीको तालिम दिनुभयो उहाँहरूले, बेकरी तालिम दिनुभयो, त्यस्तै जुत्ता चप्पल बनाउन सिकाउने तालिम दिनुभयो। त्यस अलावा उद्घोषण तालिम पनि दिनुभयो र हाल अहिले मल कसरी मल बनाउने भन्ने तालिम दिँदै हुनुहुन्छ।
जनताको यो उत्साहबाट थप प्रेरित हुँदै विकासका पाइला चाल्ने क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को वडा भवनदेखि निलो पुल सरस्वती मार्गसम्म सडक पिच गरिएको छ। त्यसैगरी दयासुर महादेव मन्दिरको भवन निर्माण समेत गरिएको छ। यही क्षेत्रमा पर्ने टुकुचा नदीको बाढीले धेरै क्षेत्र डुबानमा पार्ने गरेको कारण नारायणहिटी उत्तर पूर्वमा रहेको जाली निकाली डुबानको समस्या न्यूनीकरण गरिएको छ। बस्तीहरूमा बाटोको महत्त्व बुझेर ठाउँ ठाउँमा ब्लक बिछ्याउने काम धेरै ठाउँमा गरिएको छ। साथै निकट भविष्यमै यस वडामा पर्ने कुमारी मन्दिर जीर्णोद्धार गर्ने योजना बनाइएको छ। साथै सम्पूर्ण सडकहरूमा बत्ती स्थापना गर्ने, सम्पूर्ण सडकहरूलाई धुलो मुक्त बनाइने अनि टुकुचाको समस्या पूर्ण रूपमा समाधान गर्ने योजना पनि तत्कालका लागि बनाइएको छ।
अहिले हामी यो निर्वाचित भइसकेपछि चाहिँ अब काम गरेको भनेको चाहिँ अब सबभन्दा ठुलो ठुलो एउटा उपलब्धि भनेको तपाईँको चाहिँ हाम्रो टुकुचाले जुन समस्या हामीले दिने गरेको छ पटक पटक, त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्नुको लागि जुन राजदरबारको उत्तर पर्खाल मुनि भएको चाहिँ जुन बाँध थियो, जुन जाली थियो, त्यो हटाउन चाहिँ सफल भयो। सफल हुनुको कारण भनेको हाम्रो चाहिँ रक्षा मन्त्रीज्यू हाम्रो क्षेत्रबाट चाहिँ निर्वाचित प्रतिनिधि हुनुभएको हुनाले उहाँको सहयोग अनि प्रदेश सभाका प्रतिनिधि हाम्रो चाहिँ नारायण श्रीवालज्यूको सहयोगबाट चाहिँ हामीले त्यो निकाल्न सफल भयौँ। ठुलो योजना भन्दाखेरि त्यो भयो। अब यो जुन हाम्रो प्रत्येक वडामा चाहिँ हामीले अब गतिविधि भनेको चाहिँ यो 1.5 वर्षमा धेरैजसो चाहिँ हामीले अब सानसाना ढलहरू परिवर्तन गरेर अर्को नयाँ ढल राखेर त्यहाँ चाहिँ अब ब्लक बिछाउनेदेखि लिएर चाहिँ अब त्यो स्तर उन्नति गर्ने काम चाहिँ प्रायः त्यो भयो भनेदेखि अनि मेयर उज्यालो अन्तर्गत हामीले चाहिँ अब बेलुकी हिँड्दाखेरि उज्यालोमा चाहिँ बेलुकी उज्यालो, बिहान चाहिँ सफा चाहिँ जुन सहर निर्माण गर्ने हामीले परिकल्पना अन्तर्गत हामी चाहिँ लागेका छौँ। अनि हाम्रो अहिले जुन सङ्घीयतामा गइसकेपछि जुन अहिले प्रदेश सभाको चाहिँ सभासदज्यूबाट जुन हाम्रो चाहिँ सहयोग भएको छ, त्यहाँबाट प्रदेश सभाबाट चाहिँ यही टुकुचाको चाहिँ स्तर उन्नति गर्नको लागि चाहिँ प्रदेश सभाका माननीय सभासदज्यूको कोषबाट चाहिँ हामीलाई चाहिँ अब 1 करोड रुपियाँ चाहिँ विनियोजन भएको छ टुकुचा स्तर उन्नतिको लागि भनेदेखि महानगरपालिकाबाट 2 करोड गरेर 3 करोडको योजना चाहिँ अहिले चाहिँ तत्काल हुन लागेको छ।
विकास निर्माणकै कुरा गर्दा काठमाडौं महानगरपालिका वडा नम्बर 4 मा पर्ने धोबीखोला कोरिडोरमा सडक निर्माण भइरहेको छ। धुम्बाराहीमा पर्ने दीप ज्योति मार्ग पिच भइसकेको अवस्थामा छ। त्यसैगरी धुम्बाराहीमै पर्ने आनन्दमय मार्ग पिच भइसकेको छ। चप्पल कारखाना पछाडिको अन्नपूर्ण मार्ग पनि पिच भएको छ। सुकेधारा बाटोदेखि निलो पुल जाने बाटो पनि पिच भएको छ। गणेश बस्तीको बाटो पनि पिच भएको छ। लामो समयदेखि अलपत्र ओम हस्पिटलदेखि निलो पुलसम्मको ढल छोटो समयमै निर्माण हुनुले जनप्रतिनिधि हुँदा र नहुँदाको फरक फेरि एकपटक स्पष्ट देखिएको छ। यसै क्षेत्रमा पर्ने टुणालदेवी र चुनदेवी मन्दिर पुरातत्व विभागसँगको समन्वयमा सांस्कृतिक संरचना नबिगारी जीर्णोद्धार भइरहेका छन्। काठमाडौँकै आकर्षण शङ्ख पार्कमा 2.5 करोड बजेट पारी धमाधम नयाँ काँचुली फेरिँदैछ। पार्ककै कुरा गर्दा धन्वन्तरी पार्क, सुकेधारा पार्क, टुणालदेवी मन्दिर उद्यान, विशाल मिलन केन्द्र उद्यान आदि तत्कालै निर्माण गर्ने योजनाका साथ प्रक्रिया अगाडि बढाइएको छ। साथै धन्वन्तरीदेखि बैजनी पुलसम्म धोबीखोला कोरिडोर अन्तर्गत कालोपत्रे सम्पन्न भएको छ। शङ्ख पार्क पुनर्निर्माणका लागि बजेट विनियोजन र पहल कदमीको क्रममा अन्य जनप्रतिनिधिसँगको सहकार्य र स्थानीयको साथमा काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले खेल्नुभएको भूमिका सराहनीय छ।
अब विकास निर्माणको काम यहाँ गरिरहँदाखेरि हामीले धेरै कामहरू गरेका छौँ। पहिलो काम भनेको शङ्ख पार्क निर्माणको कुरा छ, त्यो कार्ययोजना अगाडि बढेको छ, काम अगाडि बढेको छ। र दोस्रो भनेको हाम्रो यो वडा कार्यालय भवन निर्माणको लागि टेन्डर भइसकेको अवस्था छ। र अर्को भनेको शङ्ख पार्कदेखि पूर्वतिर रहेको कृष्ण गल्ली प्रगति नयाँ कोलोनी मार्गमा 11 रोपनी सार्वजनिक प्रति जग्गा छ। त्यो 11 रोपनी सार्वजनिक प्रति जग्गामा चाहिँ महानगरपालिकाबाट 25 लाख छुट्याइएको छ भने प्रदेशको माननीयज्यूहरूबाट 1 करोड गरी 1 करोड 25 लाखको कार्ययोजना अगाडि बढेको छ। जहाँ जहाँ पुराना बाटा छन् ती सबै बाटालाई हामीले ब्ल्याकटप र प्याचिङ गर्ने काम गरेका छौँ। अब केही केही बाटोहरू बाँकी छन्, यो अब चालु आर्थिक वर्षमा चाहिँ महानगरपालिकालाई अनुरोध गरेर कार्य सम्पन्न गर्ने तर्खरमा हामीले महानगरपालिकाको भौतिक पूर्वाधारलाई अनुरोध गरेका छौँ। र हामी निर्वाचित भएपछि हामीले थाहा पायौँ 25 लाख पनि 4 नम्बर वडामा खर्च भएको पाइएन।
हामी आएपछि त दसौँ करोडको काम गरेका छौँ, किन गऱ्यौँ भनेपछि मान्छेमा जनप्रतिनिधिविहीन भइसकेपछि त्यो अप्ठ्यारो चाहिँ हुँदो रहेछ। जनप्रतिनिधि भइसकेपछि जनताको भावना के हुँदो रहेछ भने मै हुँ वडाको अध्यक्ष हुँ भन्ने भावना हुने, मेरै भाइ भतिजा छोरा नाति नातिनी नै हुन् चाहिँ वडाका जनप्रतिनिधि छन्, त्यसै कारणले यिनीहरूलाई भने फरक पर्दैन, काम हुन्छ भन्ने आत्मविश्वासका साथ उहाँहरू अगाडि बढेको मैले थाहा पाएँ, बुझेँ।
अहिले खास भन्दाखेरि हामी आइसकेपछि सामान्यतः अहिले वडाका दाजुभाइहरूले एउटा चाहिँ विकास निर्माणको सिलसिलामा चाहिँ अब अहिले उहाँहरूले जति चाहिँ मतलब विकासको मागहरू गर्नुभयो, पहिलो वर्ष चाहिँ हाम्रो अहिलेसम्म भनौँ सबै ध्यान चाहिँ हाम्रो त्यसैमा केन्द्रित रह्यो र उहाँले माग गरे अनुसारको अहिले हामीले चाहिँ लगभग 60% काम चाहिँ अब सकाइसकेका छौँ अहिलेको वर्ष चाहिँ होइन। अहिले बाँकी कुरा चाहिँ अब 1.5 वर्ष भयो, त्यसपछि अर्को कामहरू अगाडि बढ्ने कुरा छ होइन। वास्तवमा चाहिँ अब केन्द्रीयकरण गरेर बजेट राखेर काम छैन, यो हामीलाई चाहिँ स्थानीयमा पठाउनु पर्ने पैसा छ। र अहिले चाहिँ एउटा हाम्रो अहिले प्रदेशसभाको सांसदले यहाँ के के पैसाहरू लगभग 2 करोड जति पैसाहरू यहाँ अब छुट्याएको छ भन्ने जानकारी छ होइन। र उहाँसँग पनि मेरो समन्वय भइरहेछ, विकास निर्माणमा उहाँसँग बसेर अस्ति हामी कुरा पनि गऱ्यौँ। अब त्यो कुरामा अलिकति अग्रसर त हामी समन्वय गरेर अगाडि बढ्ने कुराहरू छौँ। अब यो हाम्रो हाँडीगाउँ फेरि एउटा यस्तो ऐतिहासिक ठाउँ हो होइन। अब यो लिच्छवीकालीन इतिहास भएको ठाउँबाट यो चाहिँ सांस्कृतिक सम्पदाको एउटा चाहिँ मतलब ठाउँ बनाएर यहाँ चाहिँ टुरिस्टहरू कसरी ल्याउन सकिन्छ र यसलाई चाहिँ कसरी प्रचारमा लान सकिन्छ भन्ने कुराको हाम्रो विशेष ध्यान दियो होइन।
विकास निर्माणकै क्रममा यस क्षेत्रका प्रदेश सांसदको तर्फबाट सडक बत्ती जडानका लागि रकम व्यवस्था गरिसकिएको छ र काम अगाडि बढाइएको छ। विकास निर्माण भन्ने कुरा राज्य वा राज्यका निकाय र जनप्रतिनिधिले मात्रै गर्ने कुरा होइन, उनीहरूसँगको सहकार्यमा जनता आफैले पनि गर्ने कुरा हो भन्ने उदाहरण सुकेधारामा पर्ने रारा टोल विकास समितिले पेश गरेको छ। व्यक्तिको नाममा पारिएको सार्वजनिक जग्गा पुनः सार्वजनिक बनाएर पार्क निर्माण गरिनु एक उत्कृष्ट नमुना हो। वडा नम्बर 4 का अध्यक्षको विशेष पहल यसमा सराहनीय छ। त्यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 4 र 5 मा रहेको धोबीखोलाको जमिनलाई संरक्षण गरी पार्क निर्माणको काम स्थानीय जनताको सक्रिय पहल कदमीमा अगाडि बढाइएको छ। यो पनि अर्को एक उदाहरण हो सार्वजनिक सम्पत्ति संरक्षणको। यस्तो काम अरूका लागि पनि प्रेरणाको स्रोत हो र यस्ता साहसी र अग्रगामी प्रयासमा राज्य र जनप्रतिनिधिको साथ, सहयोग र हौसला सदा रहने गर्छ। यी सबै विकास र परिवर्तनमा प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य, महानगरपालिकाका मेयर, वडा अध्यक्षहरू तथा सदस्यहरू र स्थानीय जनता सबैको उत्तिकै सक्रियता र सहकार्य छ। यही सहकार्यको कारण नै यो परिवर्तन र विकासको काम सम्भव भएको हो।
मलाई अत्यन्तै खुसी लागेको छ यो निर्वाचन क्षेत्रभित्रका जनताहरू यो विकास निर्माणको काममा उत्साहका साथ सहभागिता जनाउनु भयो, जुट्नुभयो। उहाँहरूको यो सहयोग बिना हामीले यो काममा यति सफलता प्राप्त गर्न सम्भव थिएन र जसको श्रेय नै उहाँहरूलाई जान्छ र म उहाँहरूप्रति आभार समेत प्रकट गर्न चाहन्छु यो अवसरमा। र आगामी दिनमा अझ थप सुखी नेपाली र समृद्ध नेपालको जुन सपना हाम्रो छ त्यो प्राप्त गर्नको लागि समग्र रूपमा नीति नियम ल्याउने माथि सरकारले हो, तर त्यो लक्ष्य प्राप्त गर्नको लागि प्रत्येक जनताले आफ्नो तर्फबाट भूमिका नखेल्ने भने यो सम्भव छैन। त्यसैले यहाँहरूको मैले यो अवसरमा पुनः अनुरोध गर्न चाहन्छु, बाँकी समयमा हामी एक अर्कामा सहकार्य गर्दै त्यो लक्ष्य प्राप्त गर्ने काममा निरन्तर सहयोगको अपेक्षा समेत म गर्न चाहन्छु।
सदियौंदेखि बिग्रेका भौतिक तथा सामाजिक संरचना, अभिभावक विहीन हुनुपरेको मानसिक तनाव जस्ता कुरालाई चिर्दै परिवर्तनको घाम उदाउन समय त पक्कै लाग्छ, तर सबैको साथ र सक्रियता रह्यो भने समृद्धि यात्रा असम्भव छैन। एक वर्षको यो छोटो अवधिमै जनप्रतिनिधिको सकारात्मक उपस्थिति सहितको यो विकास पक्कै पनि कम छैन, तर गर्न अझै धेरै बाँकी छ। विकासका अनि समृद्धिका कुरामा पार्टी र व्यक्तिका स्वार्थभन्दा माथि उठ्नु हाम्रो तत्कालको अर्को अपरिहार्यता हो। अनि मात्रै हाम्रो बलिदानीले आएको यो परिवर्तन हाम्रा लागि हुनेछ। अनि मात्रै प्रदेश नम्बर 3 को क्षेत्र नम्बर 5-1 जस्तै यो विकास र परिवर्तनको घाम सम्पूर्ण देशमा उदाउनेछ। त्यसपछि वास्तवमै सुरु हुन्छ समृद्धि यात्रा र साकार बन्नेछ यो सपना, समृद्ध नेपाल, सुखी नेपाली।